धन्यवाद उद्घोषकजी। आदरणीय अध्यक्षज्यू, माननीय प्रमुख अतिथि, सम्मानित अतिथिहरू तथा यहाँ उपस्थित सबैजनालाई मेरो सादर नमस्कार। म यहाँ नेपालको सहकारीको महत्त्वको विषयमा केही विचार प्रस्तुत गर्न चाहन्छु। सहकारी भनेको समान उद्देश्य भएका व्यक्तिहरूले आपसी सहयोग, विश्वास र लोकतान्त्रिक मूल्यका आधारमा स्थापना गरेको सदस्य स्वामित्वको संस्था हो। नेपाल जस्तो विकासशील देशमा यसको अति नै महत्त्व रहेको छ। यसबाट आर्थिक विकासको मेरुदण्डको रूपमा काम गर्न सकिन्छ। त्यसैले सहकारीलाई सार्वजनिक र निजी क्षेत्रसँगै आर्थिक विकासको तेस्रो स्तम्भ भनिन्छ। यसमा म फरक मत के गर्न चाहन्छु भने, जसरी सहकारी स्थापना हुन्छ कुनै स्थानमा या व्यक्ति विशेष या समूह अन्तर्गतमा जुन यसो गरौँ उसो गरौँ भन्ने एउटा उद्देश्यले हुन्छ, त्यस्तै गरी त्यही सहकारी अन्तर्गतकै क्षेत्रमा अझ प्राथमिकता साथ कसैले व्यवसाय गरेछ भने सहकारी अन्तर्गतकै व्यवसायमा सामान किनिदिनु भयो भने सो अनुसारले सहकारी अन्तर्गत नै एक किसिमको पैसाको लेनदेन होइन सही तरिकाले हुन्छ। जसरी सहकारीमा बचत त हामी गरिहाल्छौँ होइन, बचत त चाहिहाल्यो, त्यही अनुसारले ऋण लिँदाखेरि केही व्यवसायको लागि लिएको हुन्छ र त्यो व्यवसाय अन्तर्गत अरू सहकारी र त्यहाँ स्थानीय बासिन्दाले पनि त्यही सहकारीकै पसलमा गएर सामान किनिदियो भने एक किसिमको पैसाको आउने जाने क्रम कारोबार हुन्छ भनौँ न, होइन, कारोबार हुन्छ। त्यो अनुसारले राम्रो हुन आउँछ। त्यसै गरी सहकारीले गरिबी न्यूनीकरण र रोजगारी सृजनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले कृषि, दुग्ध, महिला तथा साना उद्यमी सहकारीहरूलाई स्वरोजगार सृजना गर्नुका साथै आम्दानी बढाउन मद्दत गरेको छ। सहकारी केवल आर्थिक लाभ मात्र होइन, सामाजिक एकता, पारदर्शिता, लोकतान्त्रिक अभ्यासलाई पनि मजबुत बनाउँछ। अन्त्यमा म भन्न चाहन्छु, यदि सहकारी संस्थाहरू सुशासन, पारदर्शिता र उत्तरदायित्व हुने हो भने यो सहकारी तेस्रो मेरुदण्डको रूपमा हाम्रो देशलाई विकास गर्न मद्दत पुर्याउनेछ। धन्यवाद।